साथीहरू सबैजनालाई मेरो नमस्कार। र आज म तपाईहरूलाई भाइरल मफलर सिकाउँदैछु र स्कार्फ अथवा मफलर भने पनि एउटै हो र म क्रोसियाबाट सिकाउँदैछु। ल हेर्नु है त। हेर्नुहोस्, हाम्रो यो क्रोसिया यो हो। मैले अहिले 3 mm को क्रुस चलाएको छु र हामीले धागो माथिबाट लिने र यसलाई चाहिँ हामीले यसरी सिधा बुन्दै जाने। र मैले चाहिँ खास यसमा चाहिँ 200 सिग्री तानेर गर्दै 200 अथवा 300 400 अब कति हुन्छ तपाईहरूले सिग्री आफूलाई नापेर होइन ग्राउन सक्नुहुन्छ। सिग्री तान्दाखेरि तपाईँले कतिको लामो मन पराउनुहुन्छ।
एउटा मात्र ट्राई नगर्ने, एउटा मात्र कुनै कुनै फेक पनि हुन्छ होइन।
र मेरो अहिले यो सकि नै लागेको छ। यो चाहिँ मफलर चाहिँ पुगिसकेको छ। स्कार्फ एउटा सानो दुईटा बाबुहरूले चाहिँ दुईटा स्कार्फ बनाइदिनु न दिदी भनेर अर्डर गरेका थिए र अहिले मैले ती बाबुहरूको लागि नै बुन्दैछु, क्रोसे गर्दैछु। र तपाईँहरूलाई पनि यदि राम्रो लाग्यो भने अर्डर गर्न सक्नुहुन्छ निटिङ विथ लक्ष्मीमा अथवा टिकटकमा आएर पनि यदि मन पर्यो भने लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला है त। यसमा चाहिँ हामीले बुन्दाखेरि चाहिँ 200 ग्रामको धागो लाग्छ साथीहरू है। तपाईँ कति धागो लाग्छ भनेर चाहिँ फेरि सोच्नुहोला। 200 ग्राम धागो चाहिँ मजाले लाग्छ र 200 ग्राम धागोबाट नै हामीले बनाउन सकिन्छ। हेर्नुहोस्, अब मेरो चाहिँ यो सकियो है। यसलाई चाहिँ मैले यसरी मारिदिन्छु। अब मैले फुर्का राख्ने बेला आएको छ। ल हेर्नुहोस्, अब हाम्रो यो तयार भयो। अब यसलाई हामीले हेर्नुहोस् है, यसरी लगाएर हामीले यसरी ल हेर्नुहोस्, अब हाम्रो फुर्का तान्दाखेरि चाहिँ माथि यहाँसम्म आइपुग्छ। ल हेर्नुहोस्, यो स्क्याप चाहिँ तयार भयो। यदि फेरि मन पर्यो भने तपाईँले लाइक एन्ड कमेन्ट पनि गर्नुहोला है त। धन्यवाद। चाहिँ हामीले फेरि यसरी लगाउन पनि सक्छौँ है, यसलाई माथिबाट ए ल हेर्नुहोस्, यदि मन पर्यो भने फेरि अर्डर पनि गरिदिनुहोस् है त। चाहिँ अहिले क्रोसियाबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो मफलर बुन्न सिकाउँदैछु र मैले विभिन्न तरिकाबाट नै तपाईँलाई कहिले मफलर, कहिले टोपी, कहिले स्वेटरहरू र कहिले स्वेटरका बुट्टाहरू सिकाइरहेको हुन्छु अथवा कहिले टिकटकबाट, कहिले युट्युब च्यानलबाट। मेरो युट्युब च्यानल पनि छ निटिङ विथ लक्ष्मी भन्ने, युट्युबमा गएर पनि तपाईँ सिक्न सक्नुहुन्छ। म त के भन्छु भने तपाईँहरू फाल्टु बसेर बिना काममा समयलाई खेर फाल्नभन्दा यो जाडो महिनामा तपाईँले आफूले बनाएको सामानलाई आफूले नै प्रयोग गर्न पाउनुभयो भने पनि त केही आफ्नो लागि त राम्रो हो नि। हामीले खालि विदेशी सामानहरूको मात्रै महत्त्व दिन्छौँ, तपाईँ हामीले बनाएका सामानहरू कति बलिया र न्यानो अथवा हामीले बनाएको सामानहरू एउटा क्वालिटी लायक पनि हुन्छ कि, किनकि तपाईँले 10 वर्ष 15 अथवा 20 वर्ष लगाउँदा पनि त्यो कहिल्यै पुरानो देखिँदैन, सधैँ नयाँ हुन्छ। हामीले आफूले उत्पादन गरेका सामानहरू। त्यसैले तपाईँहरू पनि आफ्नो सिप सिकौँ होइन, आफ्नो लागि आफै गर्न सिकौँ। हुन त अब मैले त के भनौँ होइन, मलाई चाहिँ फाल्टु बसेको चाहिँ फिटिक्कै मन पर्दैन है साथीहरू। अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ।
र बिस्तारै हैन सबैजनाहरू जाडो छ, न्यानो भएर बस्नुहोला, स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला है त। धन्यवाद। वर्तमानको धागो हो, तर धेरै विदेशीहरूले चलाउनुहुन्छ यो धागो। तर यो चाहिँ हामीलाई एकदम नरम अनि स्वस्थ राम्रो खालको हुने भएको कारणले गर्दा मैले चाहिँ यो धागो चलाउँछु। र यदि तपाईँहरूलाई पनि धागो चाहियो भने मेरो पसलमा आउनुहोला, यहीँ खसी मोड नजिकै अथवा जेएनजी चोककै वीरेन्द्र चोक काँडाघारी भन्दा अलिकति अगाडि काँडाघारीमा। ल हेर्नुहोस्, यस्तो देखियो है। कस्तो लाग्यो साथीहरू?